नमस्ते, महिला स्वास्थ्यको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म सङ्गीता। जाडो मौसम सुरु भएसँगै विभिन्न खाले रोगहरूले सताउने गरेको पाइन्छ। यी रोगहरूमध्ये हो टन्सिल। टन्सिल रोग के कारणले लाग्छ र टन्सिलबाट बच्नको लागि के गर्न सकिन्छ, यसै विषयलाई प्रष्ट रूपमा प्रकाश पार्नको लागि आज हामीसँग हुनुहुन्छ मेगा हस्पिटलका फिजिसियन डाक्टर धर्मेन्द्र पाण्डे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते हजुरलाई।
सामान्य भाषामा रोग भन्नाले के बुझिन्छ?
रोग भन्नाले सामान्य भाषामा चाहिँ हामी जो जिउमा कुनै पनि सङ्क्रमणहरू भयो भने कीटाणुबाट, त्यसलाई चाहिँ हामी सामान्य भाषामा बुझ्दाखेरि रोग बुझिन्छ यो।
हजुर, अब जाडो महिनामा के कस्ता खाले रोगहरू बढी आउने गरेको पाइन्छ?
जाडो महिनामा चाहिँ प्रायः हाम्रो जसरी घाँटीको रोगहरू, कमन कोल्डहरू भन्छ, चिसो लाग्ने, अनि फोक्सो सम्बन्धी रोगहरू चाहिँ प्रायः यो चाहिँ लाग्ने हुन्छ तपाईँको।
हजुर। हजुर, अब जाडो याममा म्याक्सिमम् प्राय अब जस टन्सिल पनि देखा पर्दछ है?
हो, एकदम कमन छ टन्सिल, फेरेन्जाइटिसहरू होइन तपाईँको, र यो सिओपिडी भन्छ, हामीले दम भन्छौँ सामान्य भाषामा, यिनीहरू चाहिँ एकदम कमन छ चिसो महिनामा चाहिँ।
हजुर। हजुर, अब अरू त भयो होइन, टन्सिल भन्नाले चाहिँ के बुझिन्छ?
टन्सिल भन्नमा चाहिँ हाम्रो घाँटीको तपाईँको घाँटीतिर टन्सिल हुन्छ दुईवटा, जो कि प्रायः बच्चाहरूमा चाहिँ यो टन्सिलको इन्फेक्सनहरू भइरहन्छ।
हजुर।
अनि यो प्रायः तपाईँको एउटा चाहिँ यो चिसोले पनि हुन्छ, अर्को चाहिँ जसरी जुन सोसल इकोनोमिक जुन हुन्छ, इकोनोमिकल कन्डिसन कम भएको बिरामीहरूमा चाहिँ, अनहाइजेनिक पेसेन्टहरूमा चाहिँ जसरी यसमा चाहिँ बढी हुने हुन्छ टन्सिल।
हजुर। टन्सिल एउटा इन्फेक्सन हो कि रोग नै हो?
यो एउटा सङ्क्रमण हो, कीटाणुको सङ्क्रमण हो एउटा चाहिँ।
सङ्क्रमण, हजुर। सरुवा रोग हो कि कस?
होइन, सरुवा रोग होइन यो। यो चाहिँ एउटा ग्रुप बी स्ट्रेप्टोकोकस, जुन बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस ब्याक्टेरिया भन्छ, यसले चाहिँ गराउने हो प्रायः।
हजुर।
तपाईँको यो कमनली चाहिँ हुने भनेको 5देखि 15 वर्षको बच्चामा चाहिँ कमनली हुन्छ।
हजुर। कसरी थाहा पाउने कि अब टन्सिल भएको छ भनेर चाहिँ कसरी थाहा पाउने? जस्तो सिम्टमहरू के के देख्छ फर्स्टमा?
जसरी एउटा त घाँटी दुख्ने हुन्छ, अनि ज्वरो आउने, टाउको दुख्ने, अनि फर्स्ट 24 आवर्समा चाहिँ हजुरको ज्वरो आउँदैन, घाँटी मात्रै दुख्ने हुन्छ, घाँटी खसखस हुने, घाँटी चिलाउने तपाईँको होइन, अनि त्यसपछि निल्नमा गाह्रो हुने, अनि यी समस्याहरू देखा पर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
आफ्टर 24 आवर्स, 24 घन्टापछि यो चाहिँ ब्याक्टेरिया जसरी त्यहाँबाट कीटाणु चाहिँ रगततिर जान्छ तपाईँको। त्यो जब ब्याक्टेरिया रगततिर गयो भने तपाईँको अनि ज्वरो आउँछ, सिम्टम्स देखाउँछ कि हो इन्फेक्सन भइरहेछ भने त्यहाँ तपाईँको।
हजुर। हजुर। अब टन्सिल चाहिँ अब गर्मी याम भन्दा पनि जाडो याममा म्याक्सिमम् देखिन्छ। यसको मुख्य कारण चाहिँ किन जाडो महिनामा नै लाग्नुको कारण चाहिँ त्यस्तो?
किनभने यहाँ चाहिँ अब चिसो महिनाहरूमा चाहिँ जुन फ्लूहरू हुन्छ नि तपाईँको ब्याक्टेरियाहरू, त्यो तपाईँको खासै एकदम भायबल हुन्छ कि भनेको मर्न त्यति मर्दैन तपाईँको।
हजुर।
र अर्को कुरा तपाईँको पानीहरूबाट तपाईँको यिनीहरू चाहिँ जुन एउटा जिउ इम्युनिटी पावर हुन्छ नि जिउको, त्यो इम्युनिटी पावरहरू कमजोर भएर पनि यस्तो समस्याहरू देखा पर्ने हुन्छ।
हजुर। हजुर। अब टन्सिल चाहिँ नर्मली सबैमा लाग्छ कि कुनै रोग या कुनै रोग लागेको व्यक्तिलाई सङ्क्रमण छिटै गर्न सक्छ कि नर्मली सबैमा लाग्छ?
सबैमा लाग्दैन यो। जसरी जो दही, मही, केराहरू, चिसो खाने कोल्ड ड्रिङ्कहरू हजुरको, अनि बाहिरको अनहाइजेनिक पानीहरू जुन खान्छ नि, यहीँबाट सर्ने हजुरको यो कीटाणु चाहिँ।
हजुर। त्यस्तो अब कुनै त्यस्तो विशेषता छैन है। अब लाइक हुन्छ नि, अब कुनै व्यक्तिलाई केही रोग लागेको छ त्यसलाई छिटै समात्न सक्ने त्यस्तो केही सम्भावना हुन्छ कि नै?
अब यो चाहिँ तपाईँको मौसममाथि डिपेन्ड पर्छ, इन्भाइरोमेन्टल फ्याक्टर हो सबभन्दा पहिले।
हजुर। हजुर।
अब उसको इम्युनिटी पावर कतिको बलियो छ, अब इम्युनिटी पावर बलियो छ भने उहाँको चाहिँ जस कम हुँदै जान्छ। तर कसै कसैलाई 24 आवर्स, 48 आवर्समा चाहिँ एकदम ऱ्यापिडली यो बढेर आउँछ। अनि ऱ्यापिडली बढेर आयो भने तपाईँको के हुन्छ नि, जसरी पेरिटन्सिलर एब्सेस भइदिन्छ, भनेको त्यो टन्सिल बिग्रेर तपाईँको त्यो एब्सेस भइदिन्छ त्यहाँ, अनि त्यो फुटेर गयो भने कम्प्लिकेटेड हुन सक्छ।
हजुर। हजुर। अब टन्सिल रोगको चाहिँ समयमै उपचार भएन भने भविष्यमा त्यस्तो कुनै केही त्यस्तो केही हुने सम्भावना?
अब त्यसको चाहिँ दुई थरीको उपचार हुन्छ। एउटा चाहिँ हेर्दाखेरि हामीले कन्जर्भेटिभ म्यानेजमेन्ट जाने हो, एन्टिबायोटिकहरू दिएर तपाईँको।
हजुर।
अनि अर्को चाहिँ रिपिटेड, जसरी तपाईँको एक वर्षमा 3-4 चोटि भयो टन्सिल भनेर सबभन्दा बेस्ट भनेको तपाईँको टन्सिलेक्टोमी गर्नु भनेको त्यसको आफ्नो छुट्टै कम्प्लिकेसनहरू छन् टन्सिलेक्टोमी गरेको पनि।
हजुर।
तर कसै कसैलाई चाहिँ फेरि रिपिट भनेको आउन सम्भावनाहरू हुन्छन् तपाईँको टन्सिलमा चाहिँ। अब उसको चाहिँ समयमै उपचार गरेन भने तपाईँको त्यहाँबाट चाहिँ एउटा कीटाणु हुन्छ, त्यो कीटाणु चाहिँ हाम्रो मुटु सम्बन्धी रोग पनि लाग्न सक्छ, जसलाई चाहिँ रुमेटिक फिभर भन्छ, तपाईँको रुमेटिक हार्ट डिजिज भन्छ, त्यो चाहिँ हुनसक्छ।
समयमै उपचार गर्नुपर्छ। हजुर।
त्यो चाहिँ लगभग प्रायः कमनली हुने भनेको 5देखि 15 वर्षको बच्चामा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। जसरी रिपिटेड टन्सिल भइराख्यो भने यसलाई चाहिँ एकदम केयरफुल हुनुपर्छ।
हजुर। अब टन्सिल भएपछि चाहिँ अब लागिरहेपछि 2-3 वर्ष भएपछि अपरेसन नै गर्नुपर्छ भन्ने कति धारणा छ, यो कुरा चाहिँ कतिको सत्य हो र अपरेसन चाहिँ किन जरुरी छ?
हो, अपरेसन किन जरुरी छ भने एउटा त तपाईँको पेसेन्टको एउटा चाहिँ निडेड हुन्छ होइन, कि टन्सिलले कतिको गाह्रो गरिरहेछ।
हजुर
अर्को कुरा के हुन्छ नि, जसरी अब हरेकचोटि 3-4 चोटि भयो एक वर्षमा भनेको हरेकचोटि त एन्टिबायोटिक दिन मिल्दैन उहाँलाई होइन, किनभने एन्टिबायोटिकहरू पनि रेसिस्टेन्ट भइदिन्छ त्यो केसमा चाहिँ।
हजुर हजुर।
अब बारम्बार गाह्रो गरिरहेछ भने सबभन्दा बेस्ट भनेको एउटा चाहिँ टन्सिलेक्टोमी हो। तर सब हेर्दाखेरि कुनै कुनै बिरामीमा चाहिँ धेरै जसो होइन भनेको कि रिपिटेड हुने सम्भावना धेरै हुन्छ टन्सिलेक्टोमी गरे पनि होइन।
हजुर।
र टन्सिलेक्टोमी गर्दाखेरि अपरेटिभ खण्डमा चाहिँ
अपरेसनै गरेपछि फेरि पनि देखिन्छ भन्ने पनि छ नि, हुन्छ है त्यस्तो पनि?
छ त्यो हो, त्यो कुनै कुनै केसमा हुन्छ। जसरी तपाईँको 10,000 गऱ्यो भने त्यसमा एक दुईजनाको चाहिँ रिपिटेड हुने सम्भावना।
हजुर। जस्तो अब घाँटीको अपरेसन गर्नु, घाँटीभित्र रहेको हुन्छ नि त टन्सिल चाहिँ, त्यो अपरेसन गर्दाखेरि त्यस्तो साइड इफेक्ट केही हुन्छ कि नै?
हजुर, त्यो बेला चाहिँ अपरेसन गरेको खण्डमा चाहिँ कति बेला चाहिँ सास लिनमा गाह्रो हुने या ब्लिडिङ धेरै हुने तपाईँको, सो यिनीहरू चाहिँ समस्या आउन सक्छ।
हजुर।
या कति बेला तपाईँको भोइस नआउने सम्भावनाहरू पनि हुन्छन्, तर धेरै जसोमा आउँदैन यो कम्प्लिकेसनहरू, तर हो रेयरमा आउँछ, रेयर केसमा
हजुर। कुनै रेयर। टन्सिल हुने त्यस्तो कुनै एज ग्रुप छ?
हो। यो चाहिँ तपाईँको एकदम कमनली भनेको 5 देखि 15 वर्षको बच्चामा चाहिँ एकदम बढी देख्नुपर्छ।
बढी नै हुन्छ। हजुर
जति उमेर तपाईँको बढ्दै गयो त्यति कम हुँदै जान्छ टन्सिल।
हजुर। अब टन्सिलबाट बच्नुको लागि चाहिँ के के उपायहरू अपनाउन सकिन्छ?
एउटा त हामीले जसरी अब चिसो महिनामा चाहिँ चिसोबाट बच्नु पर्यो। अर्को कुरा चाहिँ हाइजेनिक भनेको हाइजेनिक बस्नु पर्यो, हाइजेनिक फुडहरू, हाइजेनिक पानीहरू तपाईँको युज गर्नु, सफा सुग्घर बस्नु पर्यो, किनभने यो चाहिँ कीटाणु चाहिँ फोहोरबाटै हुने हो तपाईँको।
हजुर। अब अन्तमा चाहिँ अब कुनै पनि व्यक्तिलाई होइन रोग नलाग्नुको लागि के के उपायहरू अपनाउन सकिन्छ, आफू स्वस्थ रहनुको लागि के सुझाव गर्न चाहनुहुन्छ?
म यो कार्यक्रम मध्येबाट तपाईँको सबैलाई यो एउटा चाहिँ जे होस् दिन चाहन्छु कि
हजुर। व्यक्ति स्वस्थ। हजुर।
स्वस्थ रहनलाई कि चिसो महिनामा चाहिँ एउटा त चिसोबाट बच्नु पऱ्यो। बिहान चाहिँ धेरै मर्निङ वाकहरू चाहिँ गर्नु हुँदैन, बरु घरमै इन्डोर चाहिँ एक्सर्साइजहरू गर्ने होइन, र चिसो पानीहरू चाहिँ धेरै चिसो पानीबाट बस्नु पऱ्यो।
हजुर।
अर्को कुरा चिसो महिनामा चाहिँ हजुरको दही, मही, केरा भनेको यिनीहरू चाहिँ लगभग जिउलाई चाहिँ हानि पुगाउने कुराहरू चाहिँ खानु भएन।
हजुर।
अनि अर्को कुरा चाहिँ ब्रस, मुखमा चाहिँ हजारौँ कीटाणुहरू हुन्छ, त्यसरी ब्रसहरू राम्रोसँग गर्नु पऱ्यो। कति भ्यायो भने दुईचोटि गरेको राम्रो। र के भन्छ थोरै यो अब वातावरण पनि यस्तै छ, वातावरण पनि थोरै आफ्नो वरिपरिको घरको वरिपरिको चाहिँ सफा सुग्घर राख्नुपर्ने यस्तो हुन्छ।
त्यस्तो गऱ्यो भने चाहिँ अब व्यक्तिलाई खासै रोगले समाउन सक्दैन है।
हो, समाउँदैन।
हजुर। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
यस्तै यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हाँस्नुहोस्, खेल्नुहोस् र ममै स्वस्थ रहनुहोस्। Have a good day.